प्रदेश सौभाग्यशाली छ। यस अर्थमा मिनी हरिद्वार पनि हामी यसलाई भन्छौँ, एउटा हरिद्वारको स्वरूप पनि हामीले देख्न पाएका छौँ। यसकारण पनि हामी काभ्रे जिल्लाप्रति अति नै हर्षित पनि छौँ। धेरै धेरै लगाइदिनका निमित्त, ब्याज वितरणका निमित्त म आदरणीय लागि पनि तयारी अवस्थामा रहनका निमित्त आदरणीय कमला राजभण्डारीज्यू र शोभा कायस्थज्यू तयारी अवस्थामा रहनुहोला।
जोडेको छ, पक्का छैन।
आजका प्रमुख अतिथि श्रद्धेय ललित शङ्कर। पतञ्जलि योग समिति नेपाल बागमती प्रदेश आम्दानी खर्च विवरण 2075 माघदेखि 2077 पौषसम्म। आम्दानी बागमती प्रदेश पदाधिकारीज्यूहरूबाट उठेको रकम 29,000, बैंक दाखिलाबाट ब्याज प्राप्त 10,139 रुपियाँ 19 पैसा, योग दिवसबाट उठेको रकम 9,500, योग शिक्षक तालिम भक्तपुरबाट उठेको रकम 68,600, योग शिक्षक तालिम ललितपुर 900, योग शिक्षक तालिम चितवनबाट उठेको रकम 93,980 रुपियाँ, योग शिक्षक तालिम काभ्रेबाट उठेको रकम 48,400, योग शिक्षक तालिम सिन्धुपाल्चोकबाट उठेको रकम 2,700, योग शिक्षक तालिम नुवाकोटबाट उठेको रकम 43,200, योग शिक्षक तालिम मकवानपुरबाट उठेको रकम 31,320 रुपियाँ, योग शिक्षक तालिम रसुवाबाट उठेको रकम 10,000। बैंक खर्च, प्रदेश बैठक खर्च विभिन्न मितिमा 2,830 रुपियाँ, आचार्य श्री भ्रमण खर्च भनेर जिल्लामा जाँदाखेरि 30,000, बागमती प्रदेश अन्तर्गतका जिल्ला भ्रमण खर्च 36,491, राष्ट्रिय योग दिवस खर्च रक्तदान कार्यक्रममा 18,000, का लागि 6,500, एक महिने जुमका निमित्त 3,600, एक वर्षे जुमका निमित्त 40,000, विभिन्न जिल्लामा योग शिक्षक तालिममा भ्रमण खर्च भनेर 22,410, सहशिक्षक तालिमको, प्रशिक्षक तालिमको, देउसी भैलो दर्ता शुल्क 7,000, जिल्ला अधिकारीको सहयोग रकम फिर्ता 2,500 भनेर यसरी 2,07,559 रुपियाँ 719 पैसा यसरी बैंकमा रहेको छ। जम्मा आम्दानी 5,47,959 रुपियाँ 19 पैसा छ। यसरी बैंकमा यसरी गरेर यो भयो। र यहाँहरूसँगै यहाँहरू सबैसँग प्रतिवेदनको यही समाप्त भएको यहाँ समक्ष राख्न।
म मकवानपुर जिल्लाबाट प्रतिनिधि रूपमा पतञ्जलि योग जिल्ला समितिको महामन्त्री शकुन्तला सिंहको तर्फबाट यस गरिमामय सभाका अध्यक्षज्यू, सम्पूर्ण मञ्चमा आसीन पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित सबै तहका दिव्य आत्माहरूमा म हार्दिक नमन गर्दै म आफ्नो जिल्लाको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। को र विकास कार्यमा स्व नियम अवलम्बन गर्दै चरित्र निर्माणदेखि राष्ट्र निर्माणसम्म आफ्नो अमूल्य योगदान दिनुहुने पूजनीय श्रद्धेय योग ऋषि सामदेव महाराजजी एवं आदरणीय आयुर्वेद शिरोमणि आचार्य बालकृष्ण महाराजजी मार्फत पतञ्जलि योग समितिको सरसर ओमको नमन। जिल्लामा 2064 सालमा पतञ्जलि योग जिल्ला समिति स्थापना भई निरन्तर कार्यशील रहँदै आएको छ। श्रद्धेय योग ऋषि स्वामी महादेव रामदेव महाराजजी एवं आयुर्वेद शिरोमणि आचार्य बालकृष्ण
आदरणीय प्रदेश प्रभारी योग गुरु गोविन्द चौधरीज्यू, प्रमुख अतिथि आदरणीय केन्द्रीय सहप्रभारी योग गुरु ललित शङ्कर योगीज्यू, विशेष अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यू तथा गुरुवर्ग एवं जिल्ला जिल्लाबाट आउनुभएका सम्पूर्ण गुरुवर्ग लगायत योग साधक साधिकाहरूमा सबैमा ओमको सहस्र नमन गर्दछु। यो समय मैले बुँदागत केही जानकारी मात्र गराउन चाहन्छु, यो समयको पाबन्दीले गर्दा। बुँदा नम्बर 1, धादिङ जिल्लामा हाल सञ्चालित योग साधन केन्द्रहरू 11वटा मध्ये हाल जाडो र विश्व महामारीको स्वास्थ्य मापदण्डले गर्दा बन्द नै भएको छ। जिल्ला सदरमुकाम साथै जिल्ला सदरमा आफ्नै अफिस कोठा सीमित व्यक्ति मात्र योग साधना गर्ने भए पनि आफ्नै भएको जानकारी गराउँछु। गल्छी र मलेखुमा योग साधना केन्द्र भएको जानकारी गराउँछु।
मा नुवाकोट जिल्लाका तर्फबाट प्रतिवेदन पेश गर्न पाउँदा व्यक्तिगत रूपमा म र मेरो सम्पूर्ण टिम ज्यादै हर्षित र गौरवान्वित भएका छौँ। श्रीमान प्रदेश अध्यक्षज्यू, हाम्रो जिल्लामा पतञ्जलि योग समिति नेपाल अन्तर्गत हाल मूल समितिमा फणीन्द्रमान श्रेष्ठको अध्यक्षतामा जिल्ला कार्य समिति गठन प्रयोजनार्थ प्रदेश नम्बर 3 सङ्गठन मन्त्री सूर्यमणि मिश्रज्यू तथा प्रदेश नम्बर 3 का सदस्य श्री कमल प्रसाद घिमिरेज्यू र साथै प्रदेश नम्बर 3 का सदस्य श्री जाफरुद्दिन मियाज्यूको उपस्थितिमा पतञ्जलि योग जिल्ला कार्य समिति पूर्णताको साथै महिला कार्य समिति गठन गरियो।
आज वास्तवमा जुन यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा प्रदेशका आदरणीय गुरु गोविन्द चौलाईज्यू र सम्पूर्ण उपस्थित व्यासमा आसीन गुरुहरू, 13वटै जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, सम्पूर्ण युवा प्रभारी, महिला अध्यक्षज्यूहरूमा पुनः ओमको नमन गर्न चाहन्छु म रसुवा जिल्लाको तर्फबाट। पहिलो अभ्यास हो यो हाम्रो 2 वर्षीय कार्यकालको अवधि पुरा गरेर नयाँ पुनर्गठन तथा हाम्रो वार्षिक उत्सवको कार्यक्रम मनाइरहेका छौँ। यति बेला हामी एउटा 13वटै जिल्लाका सबै साथीहरू जम्मा भएर यो एउटा नयाँ अभ्यासको साथ नयाँ कार्यक्रम गर्ने सुअवसर पाएका छौँ। यसमा हामी सबैले सबैलाई धन्यवादको पात्र मान्नुपर्छ भन्ने लाग्छ मलाई। वास्तवमै आजको दिन यो हाम्रो अत्यन्त उल्लासको, अत्यन्त खुसीको, अत्यन्त नयाँ इतिहास कोर्ने दिन पनि रूपमा लिन सकिन्छ वास्तवमा। त्यसमा चाहिँ हाम्रो जिल्ला सदरमुकाम धुन्चे भयो, जिबजिबी योग साधना केन्द्र, कालिका योग साधना केन्द्र र बेतिनी योग साधना केन्द्र, त्यसै गरी माझगाउँ योग साधना केन्द्र र उत्तरगया धाम बेत्रावती योग साधना केन्द्रमा पनि हामीले 6 ठाउँमा योगको साधना केन्द्रहरू सञ्चालन गरेर अगाडि बढिरहेका कुरा यहाँहरूमा म स्पष्ट गर्न चाहन्छु।
जिल्लाका अध्यक्ष आदरणीय सुरेन्द्र रिमालज्यू, हिरा अधिकारीज्यू र केदार बस्ताकोटीज्यूलाई।
बढी भयो भने त्यसलाई म पहिल्यै क्षमा चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, किनकि पक्कै पनि 6वटा केन्द्र भएको जिल्ला र 180वटा केन्द्र भएको जिल्लाको विवरण केही न केही फरक हुन सक्छ। सबैलाई अनुनय विनय गर्दै म भौतिकताको कुरा र 2 वर्ष अगाडिको कुरामा त जान चाहन्न। काठमाडौँ जिल्ला आफैले केही पनि गरेको छैन। सबै हाम्रा नगर र महानगरका साथीहरूले, नगर र महानगरका समितिहरूले, महिला समितिले, युवा समितिले र त्यसमा जिल्लाले साथ र सहयोग मात्रै गरेको कुरा यहाँहरू सबैलाई सहर्ष जानकारी गराउन चाहन्छु। हामीले पशुपति क्षेत्रमा एउटा भव्य कार्यक्रमको, एउटा नौलो र नयाँ शिवरात्रि कार्यक्रमको आयोजना गर्यौँ।
धेरै धेरै धन्यवाद। भक्तपुर जिल्लाका अध्यक्ष आदरणीय केदार खड्काज्यू, मन्जु कुम्पाकज्यू र विकास बज्राचार्यज्यूलाई 5 मिनट
भेला गरेर सम्पूर्ण साथीहरूको बिचमा उभिएर केही कुरा बोल्ने र केही कुरा सुन्ने मौका पाएँ। आफ्नो जिल्लाभरि नै यिनीहरूको कुवा जस्तो फनफनी घुमेर बसिरहेको, अहिले कम्तीमा 13 जिल्लाका अध्यक्षज्यूहरू, केन्द्रका गुरुहरूको बिचमा उभिएर केही बोल्नु पाउँदा, साथीहरूको बिचमा बोल्नु पाउँदा अत्यन्त खुसी लागेको छ। भक्तपुर जिल्ला नेपालकै सानो जिल्ला हो, काम पनि सानै गरेको छ, धेरै ठुलो काम गर्न सकिरहेको छैन भक्तपुर जिल्ला।
सानो जिल्ला भएको कारणले 2 महिनामा गर्ने गरेका छौँ। प्रत्येक वर्ष वनभोज कार्यक्रम गर्ने गरेका छौँ र त्यसै गरी पुनर्ताजिकी तालिम पनि प्रत्येक वर्ष गर्दै गरेका छौँ। अन्य विभिन्न कार्यक्रमहरू प्रत्येक वर्ष हाम्रो स्थापना दिवस र अन्य कार्यक्रम गर्छौँ।
5 मिनेटको समय समापन भएको जोन कुमार श्रेष्ठज्यू, महिला अध्यक्ष आदरणीय शारदा रिमालज्यू र युवा अध्यक्ष आदरणीय डिबी श्रेष्ठज्यूलाई समय।
पतञ्जलि योग समिति ललितपुर जिल्ला प्रगति विवरण परिचय। बागमती प्रदेश अन्तर्गत काठमाडौँ उपत्यकाको 3वटा जिल्ला मध्ये यो दक्षिण भेगमा ललितपुर जिल्ला महानगर गाउँपालिका नगरपालिका गरी चिन्छन्। पतञ्जलि योग समिति बागमती प्रदेश प्रमुख अतिथि गोविन्द तौजली गुरुको उपस्थितिमा 2075 साल चैत्र 15 गते गठन गरियो। ललितपुर जिल्ला समितिले
काभ्रे जिल्लाको तर्फबाट दमन कुमार श्रेष्ठज्यू, अञ्जना श्रेष्ठज्यू र रमेश श्रेष्ठज्यूलाई
3/8 गते पतञ्जलि योग समिति नेपालद्वारा प्रहरी प्रधान कार्यालय महाराजगञ्जमा आयोजना गरिएको बृहत योग विज्ञान शिविरमा काभ्रेको तर्फबाट 150 जनाको सहभागिता थियो। कार्य समिति पुनर्गठन मिति 2075 3/11 गते पतञ्जलि योग समिति काभ्रे, महिला पतञ्जलि योग समिति काभ्रे, युवा नेपाल काभ्रे तथा नगर समितिहरूको पुनर्गठन कार्य सम्पन्न थियो। सहयोग शिक्षक तालिम मिति 2075 4/5 देखि 75 5/9 सम्म सहयोग शिक्षक तालिम सञ्चालन गरिएको। 6/22 गते काभ्रे उद्योग वाणिज्य सङ्घ योग साधना केन्द्रको स्थापना तथा पदस्थापना कार्यक्रम गरिएको थियो। मिति 2075 8/8 गते नीलकण्ठेश्वर योग साधना केन्द्रको स्थापना तथा पदस्थापना कार्यक्रम गरिएको थियो। मिति 2075 8/21 गते श्रीकृष्ण प्रणामी योग साधना केन्द्रको स्थापना तथा पदस्थापना कार्यक्रम गरेको थियो। पिकनिक कार्यक्रम 75 8/29 गते बनेपा नगर समितिको आयोजनामा सुकुटे बगरमा पिकनिकको आयोजना गरेको थियो। हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूमा बिदा हुन्छु।
धेरै।